प्रदेशमा हामी सुरुदेखि नै उच्च सतर्कतासहित कोरोना भाइरस विरुद्धको अभियानमा अहोरात्र जुटिरहेका छौँ। अहिलेसम्म यस प्रदेशमा कोरोना भाइरसको सङ्क्रमण देखा नपर्नु सुखद कुरा हो, तर कुनै पनि बेला सङ्क्रमण देखा पर्न सक्छ भन्ने कुरालाई ध्यानमा राखेर व्यक्तिगत र सामाजिक दूरी कायम गरेर कडा अनुशासनमा बसौँ। म यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
कार्यालय विराटनगरमा मन्त्री परिषदको बैठक सम्पन्न भएको छ। यसले गरेका केही महत्त्वपूर्ण निर्णयहरू म यहाँहरूमार्फत सार्वजनिक गर्न चाहन्छु। सर्वप्रथम हामीले प्रदेश नम्बर १ को सरकारद्वारा स्थापना गरिएको कोरोना सुरक्षा जनसुरक्षा कोषमा हामीले विगतमा 10 करोड रुपियाँ पैसा छुट्याएका थियौँ र त्यसमा हामीले परिचालनका सन्दर्भमा खर्च भइसकेको हुनाले केही रकम थप गर्ने योजना हाम्रो प्रस्ताव थियो। त्यसमा हाललाई यो चरणमा 15 करोड रुपियाँ थप गर्ने निर्णय गरियो। त्यसपछि यो कोरोना प्रभावित क्षेत्रमा भन्नाले हाम्रो प्रदेशभरि गरिब पहिचान गरी राहत वितरण सम्बन्धी निर्देशिका चाहिँ हाम्रो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले ल्याएको थियो। यसलाई हामीले कोरोना प्रभावित तथा पहिचान तथा राहत वितरण सम्बन्धी निर्देशिका 2076 भनेर जारी गर्ने सम्बन्धी निर्णय गऱ्यौँ।